अच्छा, ठीक।
हेलो नमस्ते। अहिले पनि म यहीँ नै छु। जाडो छ है। यो चाहिँ पेप्सी कोला फुटबल ग्राउन्ड भन्छ, तर एकदम बवाल बनाएको छ क्या अहिले महानगरको एकदम खर्चमा होइन। चारैतिर बारै लगाएर होइन, रुख सुख लगाएर हेर्नु पनि सक्नुहुन्छ। यहाँ हेर्नु न, यहाँ यस्तो दामी बनाएको छ। अब यो चौरमा होइन, तपाईँको वरिपरि रुख छ, वरिपरि त्यहाँमा एउटा घरमा ऊ पनि जाँदैन क्या, बल पनि जाँदैन, खेल्नको लागि एकदमै बेटर छ। राम्रो बनाएको छ अहिले काठमाडौँ होइन। अनि मैले चाहिँ तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन दिन लागेको है। मेरो वाट्सएप नम्बरमा जोडिनु भएको थियो एकजना, म मेन पावरको नाम चाहिँ भन्दैन है। अहिले चाहिँ इस्यु के आइरहेछ भनेदेखि मलाई नि उहाँको के अरे वाट्सएपमा चाहिँ मसँग कलमा कुरा भएको थियो। अहिले चाहिँ खास मैले काम गर्ने र अलिकति उ गर्ने भनेको मैले स्लोभाकिया मात्र हो होइन। स्लोभाकिया, रोमानिया, त्यहाँबाट के अरे सर्बिया होइन, अनि नर्थ म्यासिडोनिया, यिनीहरू चाहिँ अलिकति मैले नलेज छ, आफूले काम गरिरहने भएपछि होइन, कसरी डकुमेन्ट हुन्छ, के के एप्लाई गर्दा के के हुन्छ, प्रोसेसिङ टाइम भन्ने सबै हुन्छ। तर मलाई क्रोएसियाको चाहिँ खासै थाहा थिएन। तर एकजना मसँग सोध्नुभयो मलाई, क्रोएसियामै भिजा लागेको रहेछ, तर मलाई सोध्नुभयो के अरे स्लोभाकिया गर्नु पर्यो के गर्ने भन्नुभयो। अनि मैले अरू ठाउँ कहाँ एप्लाई गरिरहनु भएको त भनेपछि उहाँले भन्नुभयो मैले क्रोएसिया गरेको, म इमिग्रेसनबाट फर्केँ भन्नुभयो के। अनि मेरो भिजा पनि बाँकी छ भन्नुभयो के। अनि मैले भिजा बाँकी छ भने इमिग्रेसन त मैले इमिग्रेसन तर नेपालकै इमिग्रेसनबाट फर्काइदिएँ, यताउति गऱ्यो होला भन्ने लाग्यो मलाई होइन। तर त्यस्तो होइन रहेछ, उहाँको चाहिँ इमिग्रेसन नि उहीँ पुगेपछि फर्काइदिएछ। क्रोएसियाकै इमिग्रेसनमा गएर चाहिँ उहाँको पुलिसले चाहिँ तपाईँको फर्काइदिएको रहेछ होइन। अब उहाँले भन्नुभयो मलाई हाम्रो भिजा पनि आयो, सबै पनि आयो, फ्लाइट पनि भयो अरे चारजनाको। अब हामीले यो व्यक्तिगत रूपको प्राइभेसीको कारणले चाहिँ अब मेन पावर अनि व्यक्तिको नाम भन्न मिल्दैन। कतै तपाईँले पनि क्रोएसिया जाँदै हुनुहुन्छ, क्रोएसियाको भिजा आइरहेछ, क्रोएसिया एप्लाई गर्ने सोचमा हुनुहुन्छ भनेदेखि सतर्क हुने एउटा हुन्छ नि, तपाईँहरूले पनि आफ्नो इम्प्लोयरलाई भन्न मिल्छ, तपाईँको एजेन्टलाई यस्तो यस्तो भएर रहेछ है, यस्तो हुन्छ कि हुँदैन भनेर चाहिँ भन्न मिल्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले अनि उहाँले मलाई भन्नुभयो तपाईँको उहाँ पुगिसकेपछि यहाँबाट फ्लाइट पनि भयो, सबै पनि भयो है, चारजनाको रहेछ। अनि उहाँले भन्नुभयो के अरे इमिग्रेसनमा गइसकेपछि त्यहाँ कम्पनीको कन्ट्याक्ट नम्बरमा चाहिँ उहाँको पुलिस, त्यहीँको क्रोएसियन पुलिसले चाहिँ फोन गरेछ। चार पाँचचोटिमा पनि नउठाइसकेपछि बल्ल उठाएर, अनि उठाइसकेपछि ल यसरी तपाईँहरूको चाहिँ मान्छे आएछ भन्यो होला। अब कामदार के भन्छ उनीहरूको हिसाबले होइन। त्यो भनिसकेपछि मलाई चाहिँदैन, यिनीहरू लेट आयो, लेट पठायो, मैले यहाँ राखिसकेको छु भन्यो अरे के। यस्तो नै हुँदो रहेछ है। अनि त्यस्तो भनेपछि उताबाट पुलिसले चाहिँ इन्क्वायरी गरेपछि छिर्नै दिएन अरे हो। तपाईँको त्यो पुलिसले चाहिँ छिर्न नदिइसकेपछि उनीहरूले नि प्लेन टिकटहरू केही काट्नु हो भनेर सोधेको, हामीले केही पनि गरेनौँ, सर्लक्क नेपाल फर्काइदियो। नेपाल आएर चाहिँ अब आफ्नो हिसाबले उहाँहरूले कारवाही गर्नुभयो, यताउति गर्नुभयो भन्नुहुन्थ्यो। अनि के गर्नुभयो त एजेन्टलाई भनेको, अब एकजना बराबरको 8 लाख रुपियाँ लिएको रहेछ, भिजा पनि लागेकै रहेछ है, सबै गरे। अनि तपाईँको अब मान्छे चाहिँ छैन, अब हामीले उसो पछि हाल्यौँ, अब सकेसम्म अनि अब अर्को कन्ट्री गर्नु पऱ्यो भनेर सोध्दै हुनुहुन्थ्यो मलाई। अनि उहाँले भन्नुभयो त्यही भएर तपाईँले पनि क्रोएसिया एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि कहिलेकाहीँ ढिला भयो यस्तो हो भने पनि तपाईँको इमिग्रेसनमा चाहिँ पुलिसले इन्क्वायरी गर्दो रहेछ है। पक्कै पनि तपाईँको वर्क पर्मिटमा त कम्पनीको नाम हुन्छ, सबै हुन्छ, डिटेल्स हुन्छ है। अब सोद्धाखेरि चाहिँ उसले लेट, यिनीहरू लेट पठाइदियो, मलाई लेट आएको यहाँ के अरे सरी टाइम चाहिँ थोरै भनौँ न, अब जुन हिसाबले चाँडो चाँडो पठाउनु पर्ने त्यो हिसाबले चाहिँ उनीहरूले पठाएन होला भन्ने त्यही हिसाबले चाहिँ उसले मलाई चाहिँ यहाँ मैले अन्त राखिसकेको छु कामदारहरू, उनीहरू लेट आयो, लेट पठाइदियो, मलाई चाहिँदैन भन्यो अरे। सक्यो, त्यहाँबाट सर्लक्क नेपाल फर्काइदियो अरे। त्यही भएर कहिलेकाहीँ तपाईँहरूको भिजा लागेर नि 1.5 महिना 2 महिना बस्नु पऱ्यो भने त्यो अवस्थामा चाहिँ पहिला कन्फर्म गरेर जानु होला। हस् त धन्यवाद। प्लिज भिडियो चाहिँ लाइक गरौँ है, सेयर गरौँ, कमेन्ट पनि गरौँ, अनि बेल आइकनलाई पनि दबाउँ। केही नयाँ नौलो केही छ भनेदेखि तपाईँहरूले मलाई भन्दा नि हुन्छ है। मैले यही भिडियो मार्फत अरूले पनि थाहा पाउँछन्, किनभने एकजना त फस्यो फस्यो, अरू पनि नफस्यो। अहिले अब बाहिरको एप्लाई गर्ने भनेपछि एकदमै छ क्या, अब यो ग्रुपहरू छन्, ओर छन् होइन। तपाईँको कस्तो पनि हुन्छ भने गएको, अब म भन्दिनँ यस्तो कुरा होइन।
त्यो तपाईँहरूले आफूले विश्वासले गर्ने हो। अब जान्छन् तपाईँको यस्तो ग्रुपमा हुन्छ, गएको 1.5 महिना 2 महिना भएको छैन, उताबाट पर्मिट निकालिदिन्छन् क्या। जस्तो कामदारै जाने हुन्छ नि, यहाँबाट काममा गएको हुन्छ, 2 महिना 3 महिनामा पर्मिट निकालेको हुन्छ। डकुमेन्ट के गर्ने, कसरी एप्लाई गर्ने, कहाँ कहाँ के के हुन्छ हरेक कुरा थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि मान्छे धेरै फसिरहेको छन्। यस्तो कुरामा नलाग्नु होला। सकेसम्म एउटा आधिकारिक मेन पावर है, आधिकारिक